यस उद्धार शान्ति केन्द्र नेपालकै संस्थापक हुनुहुन्छ हाम्रो जो रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, त उहाँहरूको सम्पूर्ण परिवारमा पनि टाढैबाट शिर झुकाएर उच्च सम्मान व्यक्त गर्थ्यौँ भने आज म्याम हजुरको पासमा बसेर ईश्वरको महिमा गर्नु पाएका छौँ। त म्याम हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु। यस काठमाडौँदेखि ललितपुर ओचु हाइटमा पनि सत्यताको दियो लगेर बाल्नुहुने। त मैले त उद्धार पाएँ, मैले मात्रै उद्धार पाएर हुँदैन, म जस्तो दुःख कष्ट दलदलमा परेका हरेकलाई मैले उद्धार गर्छु भन्नुभई एकदमै दरिलो ठुलो मन बनाएर त्यस ललितपुर ओचु हाइटमा पनि सत्यताको दियो लगेर रोक्नुहुने। त मेरो अग्रज अगुवा दीपक सर हजुर, पर्मिला म्याम हजुर, त नानुमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु। यस चक्रपथमा पनि सत्यताको दियो बालेर हर हमेसा परमेश्वर आत्मामा हुनुहुन्छ, त परमेश्वरको महिमा गर्नुपर्छ भन्नुभई ठुलो मन बनाएर हर हमेसा महिमा गरिराख्नुहुने राजु तामाङ सर हजुर, शर्मिला म्याम हजुर र बाबुमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस उद्धार शान्तिमा सत्यता छ भनेर एकदमै वचनद्वारा हरेक सल्लाह सुझाव दिनुहुने हाम्रो कादम्बिनी म्याम हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु। त एकदमै हरेक पल पलमा एकदमै अगाडि बढ्नु भई हरेक समय खट्नु भएर एकदमै हरेकलाई उत्साहित बनाउनु भई आजको महिमा भव्य र सभ्यको साथ सञ्चालक गर्नुहुने सर हजुरमा पनि शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त केन्द्रदेखि पाल्नुहुने सर हजुर, म्याम हजुर, त त्यसै गरी शाखा शाखाबाट पाल्नुहुने त प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुर, त हजुरहरू सम्पूर्णमा दोलखा मेलुङ शाखा साथै म निर्मलाको तर्फबाट एकमुष्टमै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त एकदमै परमेश्वरको लागि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ। त साथै हाम्रो सर हजुर, म्याम हजुरको लागि पनि शिरभन्दा माथि लगेर तालीले सम्मान गरौँ। त परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त समय धेरै गइसकेको छ हैन, त म गवाईतर्फ नै लाग्छु। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त हिजो ईश्वर नचिन्दाको दिन मेरो पनि त्यस्तै थियो, एकदमै अन्धकारको जिन्दगी थियो हैन। त एकदमै शरीरमा हजारौँ रोग थियो, एकदमै ग्यास्ट्रिक भएर अल्सरको ट्याग लगाएको थियो हस्पिटलले, मात्रै कालो चिया मात्रै खाँदा पनि घाँटी पोल्ने, पेट पोल्ने यस्तो समस्या थियो। त त्यस्तै समस्या लिएर हस्पिटल धाउँदाखेरि हस्पिटलले पाठे घरमा ट्युमर छ भनेर चेकअप गराउँदाखेरि हस्पिटलले अपरेसनको डेट दिइसकेको थियो। त त्यसपछि मैले सो समाचार पाएँ मम्मीको मुखद्वारा। त मम्मीलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त सुसमाचार पाएँ। त जुन दिन ओचु हाइटमा त परमेश्वरले चुनेर लानुभयो, त त्यस भगवानमा पाइला पर्यो। सत्य ईश्वर हाम्रो आत्मामा हुनुहुँदो रहेछ, बाहिर ढुङ्गा मुढामा होइन सन्तान, मात्र आत्मामा भएको ईश्वरलाई पुकार भनेर सुसमाचार पाएँ। त ओचु हाइटमा गएर कुन्ता म्याम हजुरको हातद्वारा ग्रहण चङ्गाइ पाएँ। त पर्मिला म्याम हजुरको हातबाट चङ्गाइ लिएँ। त म्याम हजुरमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त जुन दिन अपरेसनको डेट दिएको थियो हस्पिटलमा, त यो त केही पनि होइन, परमेश्वरमै सम्भव छ, त परमेश्वरले अपरेसन गर्नुहुन्छ भनेर वचन पाएँ। त आज परमेश्वरमै विश्वास, त ईश्वरलाई धन्यवाद। त परमेश्वरलाई विश्वास गरेर अगाडि बढ्दाखेरि आज त्यो अपरेसन गरेर पनि परमेश्वरले भ्याक दिनुभयो। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
त त्यसै गरी हाम्रो सर हजुरमा पनि खुट्टाको समस्या थियो। त हस्पिटल गयो भने भित्रभित्रै पाकेर के अरे क्यान्सर भइसकेको छ भनेर हस्पिटलले ट्याग लगाइदिन्थ्यो भने धामीकोमा गयो भने नाक लागेको छ भनेर धामीले भन्नुहुन्थ्यो। त केही गरेर पनि त विषेक भएको थिएन। त जुन दिन परमेश्वर चिन्नुभयो त त्यो दिनदेखि आज परमेश्वरले भलाचङ्गा राख्नु भएको छ। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वरले गवाई त आज पाइलाई पछि दिनुभएको छ। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त बाबु स्कुलमा खेल्ने क्रममा बल खेल्दाखेरि लडेर यो कुइनाको हड्डी फुटेको छ भनेर त हस्पिटलले ट्याग लगाएको थियो। त 3 दिन अगाडिदेखि भर्ना गर्नुपर्छ भनेर हस्पिटलले डेट लेखिदिएको थियो भने बाबुले यस्तो विश्वास गर्नुभयो कि म म्यामको पासमा जान्छु त म वचन खान्छु, मलाई निको हुन्छ भनेर यस्तो बाबुले मन बनायो। त परमेश्वरले भन्नुभएको छ त मेरो सन्तान ममा विश्वास गर, ममा भरोसा गर, तिमीहरूलाई मैले कहिल्यै लाजमा पर्न दिन्न भनेर परमेश्वरले भन्नुभएको वचन पाएका थियौँ। त त्यही वचनलाई पालना गरेर म्याम हजुरको पासमा गयौँ। त म्याम हजुरको मुखद्वारा परमेश्वरले बोल्नुभएको थियो कि आज अपरेसन गर्नै पर्दैन, हस्पिटल जानुस्, सबै ठिक भइसक्यो भनेर परमेश्वरले म्याम हजुरको मुखद्वारा यस्तो वचन दिनुभएको थियो। त हस्पिटल लगेर भर्ना गर्यौँ। त भर्ना गरेर भित्र बाबुलाई छिराइसकेको थियो। त छिराउँदा एकछिनपछि डाक्टरले यस्तो भन्नुभयो कि अब अपरेसन गर्नै पर्दैन। त परमेश्वर कस्तो महान हुनुहुन्छ हैन? त हस्पिटलले अपरेसन गर्नुपर्छ भन्नुभएको थियो भने आज परमेश्वरले नसा हड्डी बनाउने त म छु सन्तान, त्यो पनि मैले जोडिसकेँ भनेर आज परमेश्वरले भन्नुभयो। त अपरेसनै गर्नु परेन हैन? त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त शाखाको गवाई भन्नुपर्दा त हाम्रो पनि ठुलो बुवा वायुको धामी हुनुहुन्छ हैन, हुनुहुन्थ्यो पहिला परमेश्वर नचिन्दाखेरि। त 18 वर्षसम्म धामी काम गर्दै गर्नुहुन्थ्यो। त गाउँभरिको मान्छेलाई उपचार गर्दै हिँड्नुहुन्थ्यो, तर आफू जस्ताको तस्तै सधैँ बिरामी नै बिरामी हुनुहुन्थ्यो। त एक दिन उहाँले परमेश्वर नचिन्दै एकदमै धेरै हालत र समस्यामा पर्नुभयो। त केही गरेर पनि भएन, जो हामीले त्यतिखेर महिमा गाउँमा लगेकै थिएनौँ। त ईश्वरको योजना थियो त खुट्टै नचल्ने, हिँड्नै नसक्ने, त त्यस्तो अवस्थामा काठमाडौँ आउनुभयो। त काठमाडौँ आउनु भएर पर्मिला म्याम हजुरको पासमा जानुभयो। त गरन चङ्गाई गरेर एकदमै म्याम हजुरको वचन सुन्दा सुन्दै उठेर हिँड्न सक्ने योग्यको पनि परमेश्वरले बनाउनु भयो। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वर चिनेर हामीले वायु त विरोध त गरेको होइन, होइन? हामीले वायु पुज्न केही गर्न सबै छोडेका थियौँ। त संसारमा हुँदाखेरि कति चोखो निदो गर्नु पर्थ्यो। त परमेश्वरले तिमीहरू त्यस्तो चोखो निदो गर्नु पर्दैन सन्तान, मात्रै मलाई निर्दोष मन बनाएर मलाई पुकार, चोखो निदो मैले गर्छु भनेर परमेश्वरको वचन जुन दिन पायौँ त यो केही हुने रहेनछ हैन। त ढुङ्गाको मन ढुङ्गा जस्तै हुन्छ भनेको जस्तै ढुङ्गालाई पुजेर हामीले केही पाउँदैन रहेछौँ भनेर त उहाँ बुवाले सबै ढ्याङ्ग्रो माला त्यहीँ मन्दिरमै लगेर चाबी लगाइदिनु भएको थियो। त अस्ति भर्खरकै गवाई हो। त हाम्रो दाजुभाइ नै उहाँ पनि वायुकै धामी हुनुहुन्छ, त पोखरामा बस्नुहुन्छ। त हामी त ईश्वर चिन्यौँ, ईश्वरको महिमा गर्छौँ। त ईश्वर नचिन्ने पनि धेरै हुनुहुन्छ। त उहाँहरूले पनि पूजा गर्नुहुन्न थियो। त कति भन्नुहुन्थ्यो तपाईँहरूले त पूजा नगरेर हामीलाई हालत र समस्या आयो भनेर बारम्बार भन्नुहुन्थ्यो। त ईश्वर हजुरलाई धन्यवाद, यो जान्ने पनि हजुर हुनुहुन्छ हैन। त सबै कुरा हजुरलाई थाहा छ, त हामीलाई त केही पनि थाहा छैन भनेर हामीले केही नभनिकन परमेश्वरलाई धन्यवाद मात्रै गर्थ्यौँ भने अस्ति भर्खर यो वैशाख पूर्णिमा त सबैजना मिलेर धामीलाई बोलाउनु भएछ पोखराको। त उहाँ आउनु भएछ अनि आउनु भएर हाम्रै ठुलबुवाको घरमा बस्नु भएछ। त हामी पूजा गर्ने भनेर धामीलाई त बोलाउनु भयो। त वायुलाई घेराएर यति समयमा धुपाती दिनुपर्छ भनेर त्यस्तो चलन छ नि हाम्रो संसारमा, होइन? त त्यस्तो गरी बस्दाखेरि त भोलिपल्ट पूजा गर्ने बेलामा त कोही पनि आउनु भएन, त मात्रै धामी एकजनाले ढोका खोलेर पूजा गरेर जानुभएछ। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर कति महान हुनुहुन्छ, होइन? त त्यो वायुको मन्दिर चाहिँ जस हाम्रै जग्गामा थियो। त परमेश्वरको योजना जे गर्नुहुन्छ हजुरले गर्नुहोस् ईश्वर भनेर परमेश्वरलाई सुम्पेको थियौँ। त परमेश्वरको योजना मात्रै धामी एक्लै भएर पूजा गर्नुभएछ। त सत्य यसमा रहेनछ, त म पनि यसमै जान्छु भन्न सक्ने योग्यको पनि परमेश्वरले बनाउनु भयो। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर कस्तो महान हुनुहुन्छ, होइन? त हामीले कुन शब्दले धन्यवाद गरौँ परमेश्वर हजुरलाई? त शब्द नै छैन, होइन? शब्द छ त छैन नि। हामीले दिन सक्ने भनेको मात्रै धन्यवाद। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वरले गवाई त कति दिनुभएको छ, त आज समय धेरै गइसकेको छ। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त थोरै हिजो अस्ति भर्खरको गवाई होइन नानीको। त नानीले चाहिँ सिए पढ्छु भनेर कलेजमा भर्ना गरेको थियो। त 6 महिनाको 1.5 लाख लाग्छ भनेर कलेजमा त्यस्तो भन्नुभएको थियो। त उसले चाहिँ कलेज टपर गरेको थियो भने त्यो सर्टिफिकेट लिएर आउनु, त 12को रिजल्ट नआइकन हुँदैन भनेर, डिस्काउन्ट हुँदैन भनेर यस्तो कलेजले भन्नुभएको थियो भने हिजो अस्ति भर्खर नानीको त मोबाइलमा म्यासेज आयो, यति छुट भयो तपाईँलाई। यो कसको योजना थियो त भन्दा परमेश्वरको। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त भन्दै मेरो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो, त हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै त हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।